फेरि पनि यहाँ एउटा केही प्रार्थनाको अनि लागि अनि हजुरहरूसँग आग्रह गरौँ भनेर चाहिँ आएको हुँ यो बेलुकाको टाइममा। किनभने उहाँ यहाँ दिदी चाहिँ एकदमै अब त उहाँलाई प्रभुलाई विश्वास गर्नुभएको छैन। उहाँको के अरे उहाँको दिदीको छोरा सामेल तामाङले चाहिँ हाम्रो एबेनेजरमा सेवा गर्नुहुन्छ। हामी भक्तपुर सूर्यविनायक एबेनेजर प्रार्थना भवनमा सेवा गर्नुहुन्छ भाइ बाबु चाहिँ, बाबु नानीहरूले। उहाँहरूको घर चाहिँ नुवाकोट हो अनि उहाँको आफ्नै छ्यामा हो। उहाँलाई सुसमाचार पनि सुनाएको हो। सुनाउन त यो चाहिँ निकै समय भयो। यो चाहिँ भन्नाले साउन भदौ असोज असारदेखि सुरु भयो के अरे, असार साउन भदौ असोज कार्तिक मङ्सिर 7 महिना भएछ। अहिले चाहिँ झन् यो असर भएकै भएर गएको हो। अनि उहाँ उपचार पनि गरेको हो, टिचिङमा राखेको उहाँलाई। अब यो चाहिँ क्यान्सर भनेर भनेको छ, तर सबै कुरा राम्रै भएर आएको थियो। खै अब एक्कासी फेरि पनि अहिले त्यस्तो भएको रहेछ। अनि उहाँ चाहिँ एकदमै निराश हुनुहुन्छ बाबु चाहिँ। अनि छ्यामालाई यस्तो यस्तो भयो, के गर्ने आन्टी, यस्तो यस्तो अवस्था भएको छ, अब आशा छैन, तै पनि प्रार्थना गरिदिउँ के तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको हुन्छ। म प्रार्थनाको ग्रुपमा पनि त्यहाँ पनि प्रभुका छोराछोरीहरूलाई यो सूचना राख्छु भनेर चाहिँ म आएको हुँ होइन। अनि हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला।